ओके, नेक्स्ट क्वेसन रहेको छ हाम्रो 2072 चैत्रबाट। 2072 भन्ने बित्तिकै पहिला यो भनेको इलेक्ट्रिक सर्किट थ्योरी भन्ने एउटा सिङ्गल सब्जेक्ट थियो। इलेक्ट्रिक सर्किट मेसिन भन्ने अझै इन्ट्रोड्युस भइसकेको थिएन। यो इसिएम भन्ने चाहिँ नि 2075मा इन्ट्रोड्युस भएको। एक्चुअली भन्नुपर्दा 2075 ब्याचबाट स्टार्ट भएको भन्नाले फर्स्ट सेमेस्टर, त्यसको चैत्रमा भयो फर्स्ट सेमेस्टरको एक्जाम। सो सेकेन्ड सेमेस्टरको एक्जाम भन्नु भनेको हाम्रो भाद्र आश्विन, 2076को भाद्र आश्विनभन्दा जति अगाडिका क्वेसनहरू छन् यो हाम्रो इलेक्ट्रिक सर्किट रिलेटेड, त्यो सबै इलेक्ट्रिक सर्किट थ्योरीको हो भनेर बुझ्नु। अनि त्यो इलेक्ट्रिक सर्किट थ्योरी भन्नु भनेको पहिला बिइएक्स भन्नाले इलेक्ट्रोनिक्स, त्यस्तै बिसिटी भन्नाले कम्प्युटर एन्ड बिइएल इलेक्ट्रिकल, तिनवटैको कम्बाइन्ड सिलेबस थियो। त्यता त्यो सब्जेक्टमा सोध्ने क्वेसन हो है त यो चाहिँ नि। Let's see क्वेसनले के भन्दो रहेछ। In the circuit find the current in the inductor for t greater than 0, use classical method भनेर भन्यो। T greater than 0 obviously हुनै पर्यो के त क्लासिकल मेथड भन्दाखेरि। क्लासिकल मेथड नबनेर कहिले कसो के भन्न सक्छ त हाम्रो डिरेक्ट सोलुसन मेथड पनि भन्न सक्छ। ठिक छ। ल यहाँनिर यसो हेरौँ के छ। इन्डक्टर भनेको नोड ए र नोड ए को बी, सरी बी को बिचमा रहेछ इन्डक्टर भन्नाले सपोज यसलाई आइएल हामीले एज्युम गऱ्यौँ भने त्यो आइएल करेन्ट हामीले निकाल्नु पर्नेछ। त्यस्तै अरू हेर्दाखेरि 10 ohm, 10 ohm resistor, 10 ohm resistor, switch चाहिँ अब यहाँनिर छ and another is also 10 ohm resistor। अनि लुपको कुरा गर्दाखेरि यहाँनिर एउटा लुप छ, यहाँनिर अर्को लुप छ लुप 2, एन्ड यहाँनिर के छ त अर्को लुप, लुप 3 छ। ओके, लुप 1, लुप 2, लुप 3 भएको केसमा हामीले त एउटा अलरेडी न्युमेरिकल गरिसके जस्तो लाग्दैन हामीलाई। मलाई त याद आइरहेको छ, तपाईँहरूलाई के कतिको याद आइरहेको छ कुन्नि, मलाई त याद आइरहेको छ। कहाँनिर याद आइरहेको छ त भन्दाखेरि लेक्चर 59 अथवा हाम्रो न्युमेरिकल नम्बर 5मा गरेको कुरा मलाई याद आइरहेको छ। त्यहाँ के थियो त, यस्तै तिनवटा लुप थियो, I1, I2, I3 को कुरा। तिनवटा लुप भएको केसमा स्विच यहाँनिर थियो। त्यो कन्डिसनमा हामीलाई आइएल करेन्ट फाइन्ड आउट गर्नु and voltage drop at inductor भनेर फाइन्ड आउट गर्नुपर्ने थियो। सो यो केसमा हामीले लुप करेन्ट युज नगरेर के युज गरेका थियौँ अरे, थेभेनिन्स थ्योरम युज गरेको थियौँ। अब त्यही कुरा यो क्वेसनमा पनि हामीले गर्ने त्यही नै हो। अनि यस्तै खाले क्वेसन हामीलाई 2076 चैत्रमा पनि सोधेको छ। 2076 चैत्रमा यो खाले क्वेसन के सोधेको छ त, अलिकति फरक पारेर लुप त्यही तिनवटा छ, यहाँ पनि एउटा लुप, दुईटा लुप, तिनवटा लुप, जस्ट इन्डक्टरको पोजिसन चेन्ज गरेको छ। यहाँ इन्डक्टरको ठाउँमा रेजिस्टर, रेजिस्टरको ठाउँमा इन्डक्टर राखेको छ। भन्नाले यता साइडमा हाम्रो आइएल र भिएल निकाल भनेको छ। यो क्वेसनमा यही साइडमै छ आइएल र भिएल, बट हामीले हेर्दै गरेको 2070 चैत्रमा के छ त, आइएल फेरि यता छ, आइएल र भिएल यताबाट सोधेको छ। भन्नाले पोजिसन मात्र फरक, बट हाम्रो न्युमेरिकल के त अलमोस्ट सिमिलर, भन्नाले कन्सेप्ट सेम लाग्ने भयो। अनि लुप यहाँ के छ त, मोर देन टु लुप्स छन्। सो हामीलाई छिटो सोलुसन दिने कसले त, थेभेनिन्सले। थेभेनिन्सले छिटो सोलुसन दिन्छ। होइन सर, हामीले लुप करेन्ट युज गर्दाखेरि हुन्छ कि हुँदैन भन्ने कुरा पनि आउन सक्छ, अभियसली आउँछ है, नआउने होइन। बट के त, कि त I1लाई I3 को टर्ममा, I2लाई पनि I3 को टर्ममा लेख्नु पर्यो, अथवा त्यही अनुसार आई सबैलाई कि त I1 को टर्ममा लिएर आउनु पर्यो। दुईवटा इक्वेसनलाई कन्भर्ट गरेर कुनै एउटा इक्वेसनको टर्ममा लेख्नुपर्ने हुन्छ। त्यो हामीलाई अलि लेन्दी र झन्झटिलो हुन जान्छ। सो मोर देन टु लुप्स भएको केसमा हामी सरासर के गरिदिन्छौँ त, थेभेनिन्स थ्योरम लगाइदिन्छौँ। सो अब सोलुसनमा बढ्नु अगाडि हामीले के बनाउनु पर्यो त, equivalent circuit at t greater than 0। T greater than 0मा स्विचको position के हुन्छ हामी ओरिजिनल सर्किटबाट हेरौँ। ओरिजिनल सर्किटमा के भइरहेको छ त, टी इक्वल्स टु 0मा स्विच क्लोज हुँदैछ। सो टी ग्रेटर देन 0मा पनि स्विच के हुने भयो त, क्लोज। सो हामीले यो पाथलाई के गर्न पाइयो त, कनेक्ट गर्न पाइयो, स्विच क्लोज छ भनेर भन्न पाइयो। अब यति भइसकेपछि let's suppose यो ए नोड र बी नोडको बिचमा के छ त, हाम्रो इन्डक्टर छ। त्यो इन्डक्टर पाथमा फ्लो हुने करेन्टलाई हामीले आइएल सपोज गरौँ। ठिक छ यहाँसम्म।
सो अब नेक्स्ट काम हाम्रो के रहन्छ त? भिटिएच निकाल्नु पर्यो, त्यस्तै आरटिएच निकाल्नु पर्यो, अनि थेभेनिन्स इक्विभ्यालेन्ट सर्किट बनाउनु पर्यो। त्यसपछि हामी अगाडि बढ्नुपर्छ, ठिक छ। सो थेभेनिन भोल्टेज हामीले निकाल्नु पर्दा के गर्छौँ त? यो एलिमेन्टलाई हटाएर ओपन सर्किट बनाउँछौँ। ओपन सर्किट बनाइसकेपछि अब नेक्स्ट भनेको हामी भोल्टेज सोर्सहरूलाई केही पनि गर्दैनौँ अनि पाथ खोज्छौँ, रेजिस्टेन्सको पाथ खोज्छौँ, कता प्यारलल छ कता सिरिज छ त्यो खोजेर इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्छौँ, then total current निकाल्छौँ। अनि हामी के गर्छौँ त? करेन्ट डिभाइडर लगाउनु पर्यो। करेन्ट डिभाइडर युज गरेर यहाँ यो पाथमा केभिएल युज गरेर त्यो थेभेनिन भोल्टेज निकाल्छौँ। सो हाम्रो सर्किट कस्तो हुने भयो? This is A node, this is B node. A node र बी नोडको हामीले इन्डक्टरलाई हटाइसक्यौँ। अनि त्यो पाथमा हाम्रो के हुने त? यहाँनिर हामीले भिटिएच मेजर गर्नुपर्ने हुन्छ, ठिक छ। त्यस्तै तल यहाँनिर हामीसँग छ 10 ओमको रेजिस्टर, यता छ हामीसँग 20 ओमको रेजिस्टर। यो बीबाट आएको पाथमा स्विच क्लोज छ टी ग्रेटर देन जिरोको केसमा। यहाँनिर हामीसँग छ 10 ओम रेजिस्टर, यता पनि छ अर्को 10 ओम रेजिस्टर, अनि यो लेफ्ट साइडमा छ हामीसँग 5 भोल्टको सप्लाई भोल्टेज, डिसी सप्लाई, ठिक छ। अनि यति भइसकेपछि अब यहाँनिर अब के के करेन्ट छ असाइन गरौँ है त। सपोज यो गइरहेको छ I current भयो। अब यता त जाने कुरा भएन करेन्ट, किनभने यहाँ के छ त हाम्रो ओपन सर्किट छ। ओपन सर्किट छ भने उतातिर करेन्ट फ्लो हुने कुरा भएन। सो यही I current यता आउँछ, यहाँनिर एउटा नोड भेटियो। सो यो नोडबाट करेन्ट डिभाइड हुन्छ। करेन्ट डिभाइड भइरहेको हुँदाखेरि यता जाने करेन्टलाई सपोज I1 भनौँ, यता आउने करेन्टलाई I2 भनौँ। हुन त यो करेन्ट हामीलाई चाहिँदैन, तर पनि हामीले नेमिङ गरौँ। अनि यो यस्तो ट्रायङ्गल देखेर यहाँ डायोड चाहिँ नसम्झिनु है, यो चाहिँ स्विचको एरोहेड देखाएको मात्रै हो। ओके, यहाँ माथि I1 current assume गऱ्यौँ। त्यसपछि यो I1 current यता फ्लो हुन्छ त? हुँदैन, किनभने यहाँ के छ? ओपन छ। ओपन सर्किट भोल्टेज ड्रप नै हामीले मेजर गर्नुपर्ने छ। सो यो नोड भन्नु भनेको यो नोड एउटै हो है भन्नु खोजेको, उता जाँदैन। अब यो करेन्ट यता फर्केर यसरी आउने हो। So in total I2 plus I1 भनेर I current यता फ्लो हुन्छ, ठिक छ। यति भइसकेपछि अब हामी फर्दर अगाडि बढौँ। अब नेक्स्ट पार्ट भनेको के त? हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्स पत्ता लगाउनु पर्यो। यहाँबाट आउँदै गर्दाखेरि यो 10 ओम रेजिस्टेन्स छ, त्यसपछि यहाँ करेन्ट डिभाइड भयो दुईवटा ब्रान्चमा, अनि यही 20 ओमबाट सिधै 10 ओम रेजिस्टर के छ त? सिरिजमा छ। सो यो 20 ओम र यो 10 ओम are in series. त्यसलाई के भन्न मिल्यो त? 20 प्लस 10 एउटा अहिलेको लागि इक्विभ्यालेन्ट रेजिस्टेन्स आयो। सपोज त्यसलाई के त यसरी हामीले रिप्लेस गऱ्यौँ। अब यो 20 र 10 सिरिजमा भएको that is 30 ohm resistance यहाँ आइसकेपछि यो 30 ओम र यो 10 ओम केमा जान्छ त? प्यारललमा जस्तो देखिन्छ हो। यता एउटै नोडमा छ, अनि यो नोड र यो नोड के हो त? एउटै नोडमा कनेक्ट भयो जस्तो भयो। सो त्यो आएको इक्विभ्यालेन्ट रेजिस्टेन्ससँग 10 केमा जाँदो रहेछ त? प्यारललमा जाँदो रहेछ। अब प्यारललमा गइसकेपछि यहाँनिर अर्को इक्विभ्यालेन्ट रेजिस्टेन्सले रिप्लेस गर्छ। यो 10 हरायो, यो 10 हरायो, यो 20 पनि हरायो। सो अब आएको यहाँनिर यो जस्तो सपोज यसलाई R1 equivalent भनौँ भने अब यो R1 र 10 ओम फेरि केमा जान्छ त? सिरिजमा जान्छ। यसरी हाम्रो के हुँदो रहेछ त? इक्विभ्यालेन्ट रेजिस्टेन्स REQ आउँदो रहेछ। अनि फर्दर सिम्प्लिफिकेसन हाम्रो कति आउँछ त? 20 plus 10 gives 30 parallel with 10 plus 10 and 30 parallel 10 ले कति दिन्छ त? यसले दिन्छ 300 by 40 plus 10 छ। On solving this we get 300 plus 400 divided by 40। यसलाई फर्दर सल्भ गर्दाखेरि हामीले आर इक्विभ्यालेन्ट कति भेट्दो रहेछौँ त? 17.5 हो। ठिक छ यहाँसम्म। यो त भयो हाम्रो के काम गर्दैछौँ त हामीले टु फाइन्ड भिटिएच। अब थेभेनिन भोल्टेज हामीले भेटिसकेका छौँ छैनौँ। अब त्यो निकाल्नको लागि के गर्छौँ त? यहाँनिर हामीले केभिएल लगाउनु पर्छ होला। केभिएल लगाउनुको लागि अब एउटा फर्स्ट भनेको I current निकाल्नु पर्यो, त्यस्तै यो पाथमा बगिरहेको अर्को करेन्ट भनेको I1 निकाल्नु पर्यो। सो हामीले आई निकाल्नको लागि अब के गर्न मिल्छ त? Total EMF divided by total equivalent resistance भनेको 17.5। So we get We get 0.2857, त्यसलाई 286 भनेर लेख। अब I current निस्किसक्यो। I current निस्केपछि युजिङ करेन्ट डिभाइडर हामीले I1 current पनि निकाल्न सक्छौँ। अब युजिङ करेन्ट डिभाइडर I1 निकाल्न सक्छौँ। कसरी त? अब यो I1 पाथमा हिँडिराखेको भन्दा अर्को ब्रान्चमा भएको equivalent resistance that is 10 by यो I current divide भएको टोटल पाथमाको रेजिस्टेन्स कति त? 10 प्लस 20 प्लस 10 कति त? 10 प्लस 20 प्लस 10, यो 10 ओम, 20 ओम र यो 10 ओम हुने भयो। एन्ड टाइम्स कति भयो हुने भयो त हाम्रो टोटल करेन्ट कति छ? 0.286। So we get I1 को भ्यालु 0.0715। अब I1 को रिलेसन आइसकेपछि हामीलाई यो लुपमा केभिएल लगाएर भिटिएच निकाल्न त केही गाह्रो भएन। केभिएल अप्लाई गरेर हामीले के लेख्न मिल्यो त? अब एन्टी क्लकवाइज गइयो भने पोजिटिभ भिटिएच, त्यसपछि नेगेटिभ I and के त नेगेटिभ 20 I1। यहाँबाट के भेट्छौँ त? VTH minus 10 I minus 20 I1 equals to 0। So यो रिलेसनले भिटिएच भनेको कति दिन्छ? 10 I plus 20 I1। अब भ्यालु पुट एन्सर लुट 10 टाइम्स I भन्नु भनेको 0.286 हामीलाई थाहा भएको, त्यस्तै 20 टाइम्स I1 भनेको भर्खर निकाल्यौँ 0.0715। So on further simplification हामीले थेभेनिन भोल्टेज निकाल्न सक्छौँ कति त? 4.29। अब एउटा पार्ट सकियो, थेभेनिन भोल्टेज निकाल्ने काम सकियो। त्यसपछि हामी अगाडि कहाँ जानुपर्छ होला त? To find RTH. Next काम हाम्रो टु फाइन्ड आरटिएच। अब आरटिएच निकाल्नको लागि के गर्नुपर्छ त? यो नोड ए र बीलाई त ओपन गर्छौँ गर्छौँ है, सँगसँगै हामीले अब बाँकीको पाथमा आउने भोल्टेज सोर्स छ भने त्यसलाई सर्ट सर्किट गर्छौँ एन्ड कतै हाम्रो करेन्ट सोर्स छ भने त्यसलाई हामीले ओपन सर्किट गर्छौँ। सो हाम्रो सर्किट कस्तो बन्छ? Let's see. This is our node A, this is our node B. यो नोड ए र नोड बी हाम्रो ओपन भयो। यहाँनिर हामीले के मेजर गर्नुपर्छ त? आरटिएच मेजर गर्नुपर्छ। यहाँ हामीसँग 10 ओम रेजिस्टेन्स छ, त्यस्तै यहाँनिर 20 ओमको रेजिस्टेन्स छ अनि यो साइडमा हामीसँग भोल्टेज सोर्स थियो। So voltage source is short circuited. यहाँ हामीसँग स्विच छ, स्विच क्लोज्ड कन्डिसनमै छ अनि त्यो स्विचसँग पनि हामीसँग के थियो त? 10 ओमको रेजिस्टेन्स कनेक्टेड थियो, 10 ओम रेजिस्टेन्स कनेक्टेड थियो अनि यताको अर्को पाथबाट पनि हामीसँग कति थियो? 10 ओमको रेजिस्टेन्स कनेक्टेड थियो। सो यहाँबाट हामीले अब आरटिएच कति हुन्छ निकाल्नु पर्यो। यहाँबाट हेर्दै जाँदाखेरि यसको लागि मेजर गर्न सजिलो भनेको हामी अपोजिट डिरेक्सनबाट, अपोजिट साइडबाट आयो भने हामीलाई मेजर गर्न सजिलो हुन्छ। अब यहाँ हेर्दाखेरि यो नोड र यो नोडमा केही कमन जस्तो छैन, यो सिधै 10 ओम मात्र रेजिस्टेन्स जोडिएको छ, यताबाट हेऱ्यो भने केही पनि छैन। अब अर्को साइडबाट हेरौँ। अर्को साइडबाट हेर्दाखेरि हाम्रो के छ त भन्दाखेरि सपोज यो नोड र यो नोड सर्ट सर्किट भएको छ नि, सर्ट सर्किट छ भने त्यसलाई एउटै भन्न मिल्यो, मतलब this is node A, this is also node A। अनि यसलाई हामीले नोड स्मल बी भनेर एज्युम गऱ्यौँ भने के छ त? यो 10 ohm resistance is connected between node A and B, त्यस्तै यो 10 ओमको resistance is connected between node A and B भन्नाले यो both 10 ohm resistance, 10 ohm resistance त केमा रहेछन्? प्यारलमा रहेछन्, राइट? भनेपछि यसलाई if equivalent सर्किटले रिप्लेस गर्यो भने हाम्रो कस्तो देखिन सक्छ त भन्दाखेरि यो सर्किट कस्तो पनि देखिन सक्छ त? This is node A, this is node B। यहाँ अब एउटा रेजिस्टेन्स थियो, त्यस्तै यहाँ अर्को रेजिस्टेन्स थियो। यो पाथ के भएको छ त? हाम्रो सर्ट सर्किट भएको छ। यता 20 ओमको रेजिस्टेन्स छ, यता 10 ओमको रेजिस्टेन्स छ, ठिक छ। अब यो 10 ओम र यो 10 ओमबाट प्यारलल बनाएर राखिसकेपछि हामीले कुनै एउटा साइडमा, आइदर यो साइडमा अथवा यो साइडमा लगेर रेजिस्टेन्सलाई इक्विभ्यालेन्ट बनाएर राख्न सक्छौँ, अथवा होइन हामी यहाँ बिचमा राखौँ भनेर भन्यो भने पनि सकिन्छ। त्यो बनाउनु भनेको के हो त? 10 प्यारलल 10बाट 10 Times 10 by 10 plus 10 ले 20, that is 5 ohm. 5 ओमको इक्विभ्यालेन्ट रेजिस्टेन्स आइदर यता अथवा 5 ओमको इक्विभ्यालेन्ट रेजिस्टेन्स यता राखेर हामीले रिप्लेस गर्न सक्छौँ। त्यति भइसकेपछि के देख्छौँ? यो 20 ओम र यो 5 ओमलाई सिरिजमा देख्छौँ अनि त्यो आइसकेको इक्विभ्यालेन्टसँग फेरि यो 10 ओमलाई के देख्छौँ त? हामी प्यारललमा देख्छौँ। सो इक्विभ्यालेन्ट रेजिस्टेन्सलाई हामीले अब के लेख्न सक्यौँ त? RTH, equivalent resistance यहाँ आरटिएच हो। आरटिएच इक्वल्स टु के देख्यौँ त? 10 parallel to 10, which is in series with 20. त्यसपछि आएको रिजल्टेन्ट is parallel with कति त? 10. So we get 5 plus 20, 10 parallel 10 भन्नु भनेको 5 हो। So 5 plus 20 parallel with 10, that is 25 parallel with 10. यसले दिन्छ 250 divided by 35. So we get equivalent resistance, that is Thevenin's resistance 7.142 भन्नु भनेको 14 ओम RTH। अब VTH र RTH निस्किसकेपछि नेक्स्ट पार्ट हाम्रो के रह्यो त? हामीले निकाल्नु पर्यो त थेभेनिन्स इक्विभ्यालेन्ट सर्किट। यहाँबाट थेभेनिन्स इक्विभ्यालेन्ट सर्किट बनाउनु पर्यो। के हुने भयो थेभेनिन्स इक्विभ्यालेन्ट सर्किटमा? हाम्रो यो साइडमा VTH रहन्छ, VTH सँग RTH सिरिजमा आउँछ एन्ड त्यसपछि हाम्रो के आउँछ त? लोड कनेक्ट हुन्छ अनि लोडमा पास हुने करेन्टलाई हामीले IL भन्छौँ। लोड कति छ? 2 हेनरीको छ। RTH भर्खर निकाल्यौँ 7.12 ओमको एन्ड VTH योभन्दा अगाडि निकालेको थियो 4.29 ohm. This is 4.29 ohm. So what is the value of IL? अब IL कसरी निकाल्ने त? यहाँनिर रेजिस्टेन्स त छैन, के छ त हामीसँग? इन्डक्टर छ। इन्डक्टर छ भने हामीले एक्चुअली थेभेनिन्स सर्किटमा के भन्थ्यो त? IL equals to के हुन्थ्यो त? Total EMF divided by total equivalent resistance हुन जान्थ्यो। बट यहाँ लोडमा अब रेजिस्टर छैन कि इन्डक्टर छ। सो यो फर्मुला युज गरेर हामीले IL निकाल्न सक्दैनौँ। अब यसमा हामीले के युज गर्छौँ त? KVL apply गर्छौँ। So apply KVL for t greater than 0. What we get, VTH equals to voltage drop at RTH plus voltage drop at load, यो भन्न सकिन्छ। अब अगाडि पछाडि गऱ्यौँ भने यसलाई के त, VTH लाई पछाडि लेख्न सकियो। अब भ्यालु पुट एन्सर लुट। रेजिस्टेन्समा हुने के त? RTH times IL हुन्छ। त्यस्तै इन्डक्टरमा हुने भनेको के त? L DI by dt, L को भ्यालु 2 छ, DI भन्नु भनेको IL by dt equals to VTH को भ्यालु हामीलाई थाहा छ 4.29। त्यस्तै RTH को भ्यालु हामीलाई कति थाहा छ त? 7.12, 7.12। ठिक छ यहाँसम्म। अब यसलाई डिफरेन्सियल इक्वेसनको टर्ममा लेख्न गयो भने के भेट्छौँ हामीले? 2 DIL by dt plus 7.12 IL equals to 4.29. अब यो कोएफिसिएन्ट 2 लाई हटाउनको लागि dividing both side by 2 गऱ्यौँ भने what we get, DIL by dt plus 3.56 IL equals to 2.145. Let's name this equation as equation 1. यही equation 1 is के हो त? First order non homogeneous differential equation. So first order non homogeneous differential equation को सोलुसन हाम्रो के हुने भयो त? The solution of equation 1 is given by कसले दिन्छ त? IL equals to Q by P plus K exponential minus PT ले दिन्छ। सो अब यहाँ P र Q को भ्यालु निकाल्नको लागि के गर्नु पर्यो त? कम्पेयरिङ इक्वेसन 1 with कसँग त? DI by dt plus PI equals to Q. What we get, I को ठाउँमा IL छ, P को ठाउँमा हामीसँग छ कति? 3.56, 3.56 and Q को ठाउँमा छ हामीसँग 2.145, 2.145. So using these values हामीले IL को भ्यालु कति भेट्छौँ त? Q by P, that is 2.145 Divided by 3.56 plus k exponential minus 3.56 t। यो सल्भ गर्दा we get IL equals to 0.603 603 plus k exponential minus 3.56 t। यहाँसम्म ठिक छ। अब is this IL complete solution of equation 1? Yes. अब यस भइसकेपछि नेक्स्ट काम हाम्रो के हुनुपर्छ त? Put t equals to 0 plus in, suppose this is our equation 2, so in equation 2, equation 2 मा put t equals to 0 plus गरिसकेपछि कति भेट्छौँ त? IL 0 plus equals to 0.603 plus k times, अब यो एक्सपोनेन्सियल टर्म के भइदिन्छ त? 1 हुन्छ, e power 0 equals to 1, so k मात्र रहने भयो। यहाँबाट के भनेको हामीले कति भेट्छौँ त? IL 0 plus minus 0.603। Let's name this equation as equation 3। अब हामीले के को भ्यालु फाइन्ड आउट गर्नलाई के गर्नु पर्यो त? IL 0 प्लसको भ्यालु निकाल्नु पर्यो। IL 0 प्लसको भ्यालु निकाल्नु भन्नु भनेको यो इन्डक्टरमा बगिरहेको current at t equals to 0 plus निकाल्नु पर्यो। त्यो निकाल्नको लागि हामीलाई थाहा छ हामीले के युज गर्नुपर्छ त? Initial condition. So starting from equivalent circuit at t equals to 0 minus. अब equivalent circuit at t equals to 0 माइनसमा बनाउँदाखेरि let's see, t equals to 0 माइनसमा switch के त? ओपन रहेछ। t equals to 0 मा क्लोज छ भने 0 माइनसमा के हुने भयो? ओपन हुने भयो। अल्सो इन्डक्टर हाम्रो इनर्जाइज छ कि डिइनर्जाइज छ इनिसियली हेरौँ। यो 5 भोल्ट हाम्रो सप्लाई छँदैछ, यो पाथबाट गयो, यहाँबाट पनि भेट्छ, यो पाथबाट गए पनि भेट्छ, यो स्विच मात्रै त ओपन हो नि, सो इनर्जाइज छ। के छ त हाम्रो इन्डक्टर इनर्जाइज छ। इनर्जाइज छ भने t equal to 0 माइनसमा हामीले इक्विभ्यालेन्ट सर्किट बनाउँदाखेरि के गर्नु पर्यो? इन्डक्टरलाई केले रिप्लेस गर्नुपर्छ? हामीले सर्ट सर्किटले रिप्लेस गर्नुपर्छ। This is node A, this is node B। ठिक छ यहाँसम्म। त्यसपछि तलको 10 ohm resistor as it is छ, यताको 20 ohm resistor as it is हुने भयो। यहाँ स्विच के हुने छ त? ओपन रहन्छ, स्विच ओपन रहन्छ। यहाँ छ हाम्रो 10 ओमको रेजिस्टर अनि यता फेरि अर्को 10 ओमको रेजिस्टर छ। सप्लाई हाम्रो के हुने भयो त? प्लस 5 भोल्टको सप्लाई भोल्टेज छ। यति भइसकेपछि हामीले यहाँनिरको करेन्ट निकाल्नु पर्यो। यही करेन्ट के हो त हाम्रो? IL 0 minus. अब IL 0 minus निकाल्नको लागि यसो हेर्दाखेरि यहाँबाट आइरहेको टोटल करेन्ट अब यो पाथ भएर जान्छ कि यो रेजिस्टर भएर पाथबाट जान्छ? Obviously directly A to be जान्छ सर्ट सर्किट भेटिसकेपछि। भन्नाले यो 10 ओम रेजिस्टरमा करेन्ट फ्लो हुँदैन, यो 20 ओम रेजिस्टरमा पनि करेन्ट फ्लो हुँदैन। करेन्ट भनेको सजिलो पाथबाट फ्लो भएर जाने हो। त्यसपछि यो पाथ हुँदै यो 10 ओमको रेजिस्टर हुँदै यताबाट फ्लो हुन्छ। सो हामीले सजिलै अब निकाल्न सक्छौँ हाम्रो के त? IL 0 minus भन्नु भनेको total EMF 5 volt divided by total equivalent resistor in that path भनेको 10। So we get 0.5 ampere. अब IL 0 minus आइसकेपछि by using continuity relation of inductor, इन्डक्टरको continuity रिलेसनले के भन्छ त? IL 0 plus equals to IL 0 minus। त्यो भन्नु भनेको हाम्रो कति छ? 0.5 एम्पियर। अब यो IL 0 प्लसको भ्यालु पुट गरौँ इक्वेसन 3मा। सो फ्रम इक्वेसन 3 हामीलाई के सोधेको छ त? के को भ्यालु निकाल्नु पर्ने छ। That is IL 0 plus minus कति थियो हाम्रो? 0.603, 0.603, that is 0.5 minus 0.603। यसले दिन्छ त हाम्रो के को भ्यालु कति त? नेगेटिभ 0.103। हामीले के को भ्यालु फाइन्ड आउट गरिसक्यौँ। अब के को भ्यालु फाइन्ड गरिसकेपछि putting the value of k in equation 2, equation 2 मा राखेपछि हामीले के गर्छौँ त? के को भ्यालु फाइन्ड आउट गर्छौँ। That is 0.603 minus यहाँनिर के हुने भयो त? भर्खर निकालेको भ्यालु टाइम्स एक्सपोनेन्सियल। यसले हामीले के भेट्यौँ त? IL equals to 0.603 minus 0.103 exponential minus 3.56 t। यही नै हाम्रो के हो त? Current through the inductor. यही नै यो क्वेसनको हाम्रो एन्सर। यो क्वेसनमा हामीलाई भोल्टेज सोधेको छैन। इनकेस सोधि नै हालेको भए के हुन्थ्यो त? VL equals to L dIL by dt गरिन्थ्यो। इन्डक्टरको भ्यालु हामीसँग 2 छ, 2 टाइम्स डेरिभेटिभ अफ हाम्रो I को relation, that is 0.603 minus 0.103 exponential minus 3.56 t। यही गरेर गर्ने। अब यसको डेरिभेटिभ निकाल्दाखेरि कति हुन्छ त? 2 टाइम्स 0, यो कन्स्ट्यान्टको derivative is 0 minus 0.103 as it is, exponential minus 3.56 as it is, and पावरको डेरिभेटिभले अगाडि हामीलाई मल्टिप्लाई गर्न जान्थ्यो। यही नै हाम्रो भ्यालु हुन जान्थ्यो भिएल। सो अपरेट गर्नुहोस्, एन्सर निकाल्नुहोस्, इजी। अनि यति सँगसँगै तपाईँहरूले अर्को यो के छ त? 2076 चैत्रमा सोधेको क्वेसन छ, यो पनि एकचोटि प्र्याक्टिस गर्नुहोस् है। क्वेसन यो रिपिट भइरहेको छ, ठिक छ।